जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि तपाईहरु सम्पूर्णलाई एकमुष्ट रूपमा ख्रिस्टीय अभिवादन छ। हामी यति बेला निरन्तर फेरि पनि जीवित परमेश्वरको महिमा अनि प्रशंसा गर्दै उहाँको वचन अनि उहाँको महिमा र उहाँको सामर्थ्यले हामी उहाँको हजुरीमा आइसकेका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईहरु यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भन्ने आवाजमा म छु अमरनाथ कार्की। आदरणीय विश्वासी मण्डलीहरू, हाम्रो च्यानलमा नयाँ मित्रहरूले पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन विश्व सामु पुर्याइदिनु होला भन्दै हामी हाम्रा सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति पनि निरन्तर प्रार्थना गरिराखेका छौँ। यदि तपाईँको टोल, छरछिमेक, आफन्त, इष्टमित्र, घर परिवारमा कोही बिरामी हुनुहुन्छ अथवा तपाईँ यात्रामा कामको सिलसिलामा हुनुहुन्छ, तपाईँ कुनै काम खोजिराख्नु भएको छ, रोगबाट निको चङ्गाई र छुटकारा हुन चाहनुहुन्छ भने प्रार्थनाको निम्ति हामीलाई कमेन्ट गरिदिनु होला। नभए तपाईहरुले 9845399136 मा पनि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अथवा तपाईहरुले फेसबुकमा अमरनाथ, टिकटकमा अमरनाथ कार्की र जिमेल amarnath94@gmail.com मा पनि तपाईहरुले आफ्नो प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, आजको वचनमा एउटा विशेष खण्डहरूलाई यहाँहरूको माझमा हेर्न चाहन्छौँ अनि आजको वचनको शीर्षक रहेको छ येशुको रुप परिवर्तन भन्ने विषयमा हामीले हेर्नेछौँ। जब येशूले पत्रुस, याकूब र यूहन्नालाई आफ्नो साथमा लिएर जानुभयो अनि उच्च पहाडमा लैजानुभयो, त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि उनीहरूका सामुन्ने उहाँको रूप बदलिएको छ। आज परमेश्वरको रूप बदलिएको कारण, परमेश्वरको रूप परिवर्तन भएको कारणले तपाईको हाम्रो हृदय, मन, मस्तिष्क सबै कुराहरू परिवर्तन भएका छन्। हामीले परमेश्वरप्रति विश्वास, परमेश्वरप्रति आस्था राखिराखेका छौँ भने हामी सांसारिक अभिलाषाबाट पनि परिवर्तन हुन आवश्यकता छ। आउनुहोस्, मसँग निकाल्नुहोस् मर्कुसको पुस्तक 9 अध्यायको 2 पददेखि 13 पदसम्म हामीले निरन्तर वचनलाई अध्ययन गर्नेछौँ। मर्कुसको पुस्तक 9 अध्यायको 2 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। यसको 6 दिनपछि येशूले पत्रुस, याकूब र यूहन्नालाई उहाँको साथ लिई एउटा उच्च पहाडमा लैजानुभयो। त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। मानिसहरूले आज येशूको मृत्युको बारेमा भविष्यवाणी गरेका थिए अनि येशू आउनुहुनेछ भन्ने कुरालाई भविष्यवाणी गरेका थिए अनि येशूको रूप धारणाको विषयमा पनि मानिसहरूले भविष्यवाणी गरेका थिए। तर त्यो भविष्यवाणी कहाँबाट आउँदथ्यो भन्दा पिता र पुत्र पवित्र आत्माबाट ती सबै कुराहरूको अभिषेक हुँदथ्यो। अनि परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रह अनि शक्तिको सामर्थ्यले हामीलाई परमेश्वरले चलायमान गराउनु भएको छ भन्ने कुरालाई हामीले विशेष अध्ययन गर्दछौँ। अनि 3 मा भन्दछ, अनि उहाँका वस्त्र उज्जवल र अति सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यतिको सेतो पार्न सक्दैनथ्यो। अब जब स्वर्गदूतहरू प्रभु येशू ख्रीष्टसँग आउनुभयो अनि प्रभु येशू ख्रीष्टसँग स्वर्गदूतहरू आइसके पछाडि येशूको रूप चाहिँ कस्तो भयो त? एकदमै सेतो, आफूले लगाउनु भएका वस्त्रहरू सेता भए, ताकि त्यतिको सेतो कोही पनि मानिसले धोएर आफ्नो वस्त्रहरूलाई बनाउन सकेको छैन। अब यहाँ चाहिँ विभिन्न खण्डहरू छ अनि यो खण्डहरूलाई हामीले बिस्तारै अध्ययन गर्दै जानेछौँ र यो अध्ययनले हामीलाई केही आशिषमा परिवर्तन गर्नेछ। 4 भन्दछ, त्यहाँ तिनीहरू कहाँ एलिया र मोशा देखा परे र उनीहरू येशूसँग बातचीत गरिरहेका थिए। हालेलुया। वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। अब त्यहाँ को को रहेछन् त? अरू एलिया र मोशा पनि त्यहाँ चाहिँ देखा परेका छन्। आज तपाईले जब परमेश्वरको रूप धारणा भएको प्रभु येशू ख्रीष्टको उपस्थितिलाई तपाईले पाउनुभयो भने त्यहाँ चाहिँ एलिया र मोशा जस्तै तपाई हामी पनि प्रभु येशूसँग देखा पर्नु पर्दछ है। उनीहरूले बातचीत गरिरहेका थिए। पत्रुसले येशूलाई भने, गुरुज्यू, हामी यहाँ भएको असल भयो, हामी यहाँ 3वटा वासस्थान बनाऊ, एउटा तपाईको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। आज हामीले यो धर्मावलम्बी अथवा हामीलाई जिजस क्राइस्टप्रति विश्वास गर्यो, येशूमा विश्वास गरे मानिसहरूले भनेर हामीलाई कति कुराहरूमा घृणा गरिराखेका छन्। तर यहाँ चाहिँ येशूलाई चाहिँ पत्रुसले के भनिराखेका छन् भन्दा, गुरुज्यू, यहाँ हामीले तपाईलाई अथवा यहाँ हामी भएको एकदमै असल भयो र हामी यहाँ 3वटा के गरौँ त बस्ने ठाउँहरू बनाऊ, एउटा तपाईको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। अब मोशा र एलिया चाहिँ एकदमै धर्मी जन हुन्, एलियाको प्रार्थना परमेश्वरले सुन्नुहुन्थ्यो भने मोशा परमेश्वरद्वारा अनुग्रह भएका प्रभु येशू ख्रीष्टका असल चेला हुन् है। आज यो वचनले हामीलाई यो कुरामा परिवर्तन गरिराखेको छ कि एलिया र मोशा जस्तै हाम्रो जीवनमा हामी पनि उनीहरूसँग रहन सक्यौं भने हामीलाई आशिष परिवर्तन हुनेछ। परमेश्वरको वचनले यो कुरा सिकाइराखेको छ। अनि छले भन्दछ, तिनीहरू ज्यादै डराएको कारणले के भन्ने हो सो तिनले जानेनन् अनि नजानेको कारण बोलेका छन्। अन्जानमा मानिसहरूले धेरै कुराहरू बोल्छन्, अन्जानमा मानिसहरूले धेरै कुराहरू गरिराखेका हुन्छन्, तर उनीहरू के बोल्ने हो भन्ने कुरा चाहिँ त्यहाँ आएन। अनि त्यो बोल्ने कुरा के हो भन्ने कुरा उनीहरूले नथाहा पाएपछि उनीहरूले चाहिँ के भने त, तीनवटा वासस्थान गरौँ, एउटा तपाईँको निम्ति, कसको त प्रभु येशू ख्रीष्टको निम्ति, अनि एउटा मोशाको निम्ति र एउटा एलियाको लागि यहाँ चाहिँ वासस्थान बनाऊ भनेर उनीहरूले डरै डरमा भनिराखेका छन्। अनि साथमा चाहिँ अनि एउटा बादल आएर तिनीहरूलाई ढाक्यो र बादलबाट एउटा आवाज निस्क्यो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीहरूले उनको वचन सुन। ल हेर्नुहोस् त, एउटा चारैतिर बादल आयो अनि त्यो बादल आइसके पछाडि बादलबाट एउटा आवाज निस्कियो अनि त्यो आवाजमा चाहिँ कस्तो आवाज आयो त भन्दा, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले उनको वचन सुन। आज प्रभु येशू ख्रीष्टको वचन सुन्नलाई हामीले ध्यान दिनुपर्दछ। आज प्रभु येशू ख्रीष्टको वचनमा हामीले मन लगाउनु पर्दछ। आज प्रभु येशू ख्रीष्टको वचनमा हामीले ध्यान दियौँ भने, आज प्रभु येशू ख्रीष्टको वचनमा हामीले मन लगायौँ भने परमेश्वरले हामीलाई सबै कुरामा प्रेरणा दिनुहुन्छ है। वचन सुन, आज यो वचन हामीले सुन्न आवश्यकता छ। अब 8ले भन्दछ, अनि अझै वरिपरि हेर्दा तिनीहरूले आफ्ना साथमा येशूलाई बाहेक अरू कसैलाई देखेनन्। ल हेर्नुहोस् त, हालेलुया। त्यहाँ अझै उनीहरूले स्पष्ट रूपमा के देखिराखेका छन् भन्दा, माथिल्लो भागबाट आउँदाखेरि पत्रुस, याकुब र यूहन्ना पनि प्रभु येशू ख्रीष्टको साथमा थिए। अनि त्यो ठाउँमा गइसके पछाडि उनीहरूले चाहिँ वस्त्रहरू फुकालेको देखे र त्यहाँ मोशा र एलियाहरू पनि उनीहरूसँग देखा परे। पत्रुस, याकुब र यूहन्ना तीनजना त्यहाँ थिए। अनि त्यस पछाडि चाहिँ नि एलिया र मोशा पनि त्यहाँ चाहिँ देखा परे। अब यहाँ अन्त तल गएर हेर्दाखेरि चाहिँ झट्टै अनि है 8मा चाहिँ अनि झट्टै वरिपरि हेर्दा तिनीहरूले आफ्ना साथमा येशूलाई बाहेक अरू कसैलाई देखेनन्। हालेलुया। किन भन्दा विश्वासले, आज विश्वासले गर्दा हामी संसारिक कुराहरू, आज आफ्नो साथीभाइ, आज आफ्नो इष्टमित्र, सबै कुराहरू विश्वासद्वारा हामीले मानेका छौँ। तर यो भन्दा पनि अझ असल विश्वास के थियो त? प्रभु येशूमा गर्ने विश्वासले, प्रभु येशूप्रति गरेको विश्वासले प्रभु येशूसँग मात्र हाम्रो देखासेखी हुन्छ, प्रभु येशूसँग मात्र हाम्रो भेट हुन्छ भन्ने कुरालाई यसले बताएको छ। अनि प्रभु येशू ख्रीष्टसँग हाम्रो भेट भयो, प्रभु येशू ख्रीष्टसँग हाम्रो आवत जावत भयो, प्रभु येशू ख्रीष्टसँग हामी सँगै छौँ भन्ने कुरालाई हामीले वास्ता गर्यौँ भने प्रभु येशू ख्रीष्ट नै हामीसँग के गर्नुहुनेछ? देखा पर्नुहुनेछ। 9ले भन्दछ, उहाँहरू पहाडबाट ओर्लदै गर्नुहुँदा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले के देखेका थिए त्यो कसैलाई नभन्नु अनि आज्ञा दिनुभयो। हेर्नुहोस्, अब प्रभु येशू ख्रीष्टले के भन्नुभयो त त्यहाँ भन्दा, पहाडबाट ओर्लदै गर्दा येशूले तिनीहरूलाई मानिसको पुत्र मृतकबाट पुनरुत्थान नहुन्जेल तिनीहरूले जे देखेका थिए त्यो कसैलाई नभन्नु भनी आज्ञा दिनुभयो। अब जब प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुँदैन, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ, पवित्र आत्माद्वारा जन्मनुभयो अनि मानिसको पुत्र भएर उहाँ चाहिँ फेरि के भयो त? जन्म लिनुभयो। मानिसको पुत्र जबसम्म मृत्युलोकबाट अथवा मृत्युबाट फेरि पनि पुनरुत्थान भएर उहाँ चाहिँ नआउन्जेल, उहाँको येशू ख्रीष्टको पुनरुत्थान नहुन्जेल हामीले जे देखेका छौँ त्यो चाहिँ तिमीहरूले कसैलाई नभन्नु भनिकन येशूले के भन्नुभयो? आज्ञा दिनुभयो। अनि त्यहाँ चाहिँ 10ले भन्दछ, तिनीहरूले यो कुरा आफ्नो मनमा राखे, तर मृतकबाट पुनरुत्थान हुन भनेको चाहिँ के हो भनी आपसमा बातचित गर्न लागे। अब मृत्युबाट पुनरुत्थान भनेको एउटा चाहिँ अर्को कुरा केलाई पनि जनाउँछ भन्दा एउटा मृत्यु पछाडिको पुनरुत्थान अथवा नयाँ जीवन भन्नाले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर बप्तिस्मा लिनु पनि नयाँ गरी जन्मनु हो। तर यहाँ चाहिँ मानिसको पुत्र मृत्युबाट फेरि पनि पुनरुत्थान नहुन्जेलसम्म यो कुरा कसैलाई नभन्नु भनेर प्रभु येशूले भन्नुभएको छ। आज यो कुराले तपाईँलाई अचम्म लाग्न सक्छ, तपाईँको जीवनमा अचम्म लाग्न सक्छ, तपाईँले आफ्नो मनमा यी धेरै कुराहरू खेलाउन सक्नुहुन्छ।
तर तपाईले यो कुराहरू खेलाउनु आवश्यक छैन। किन भन्दा परमेश्वरले नै हामीलाई के भन्नुभएको छ? आज्ञामा रहन, वचनमा रहन अनि उहाँको प्रेममा रहनलाई हामीलाई सहायता गर्नुभएको छ। अनि प्रभु येशूले नै हामीलाई के गर्नुभयो? एक साथ हुन, रोटी भातमा सेवा संगतिमा लाग्नलाई चलायमान गराउनु भएको छ। अलिकति तल अर्को वचनलाई खण्डलाई पढौँ, अझ त्यस पछाडि हामी चाहिँ स्पष्ट हुनेछौँ है। उहाँले चाहिँ के गरे त, उनीहरू चाहिँ एक आपसमा डराए। यो मृत्युबाट पुनरुत्थान हुनु भनेको चाहिँ के हो भनिकन उनीहरूले आपसमा बातचित गर्न थाले। तर अनि तिनीहरूले उहाँलाई यसो भनेर सोधे, पहिला एलिया आउनुपर्छ अनि व्यवस्थाका शास्त्रीहरू किन भन्छन्? पहिला एलिया आउनुपर्छ भनेर व्यवस्थाका शास्त्रीहरूले किन भन्छन् भन्दा त्यहाँ चाहिँ शास्त्रीहरूले एलिया धर्मी थिइन्, एलियाले पानी नपरोस् भनेर प्रार्थना गरिन्, पृथ्वीमा 3 वर्षसम्म पानी परेन, हैन, हजारौं वर्षसम्म पानी परेन। जब एलियाले फेरि पानी परोस् भनेर प्रार्थना गरिन्, पृथ्वी गहिराईले भित्नी गरिकन पानी पर्यो। एलियाको प्रार्थनामा शक्ति थियो, त्यस कारणले चाहिँ व्यवस्थाका शास्त्रीहरूले एलियालाई नै पहिला आउनुपर्छ भनिकन भनेका थिए। तर यो बोल्दै गर्दा येशूले उनीहरूलाई यस्तो अचम्मको जवाब दिनुभयो र ती 12मा येशूले भन्नुभयो, निश्चय नै एलिया पहिले आउँछन् र सबै कुराको पुनर्स्थापना गर्छन्, तर मानिसको पुत्रले धेरै कष्ट भोगेर अरूबाट तिरस्कृत हुनेछ भनी कसरी धर्मशास्त्रमा लेखिएको छ त? अब यो वचनले निश्चय नै एलिया पहिला आउँछिन्, एलियाले प्रार्थना गर्छिन्, एलियाको प्रार्थना शक्तिशाली छ, एलिया धर्मीजन पनि हुन् अनि एलियाले गरेको प्रार्थनामा आशिष पनि छ, तर पुनरुत्थान गर्छन्, एलियाले नै सबै कुराको पुनरुत्थान गर्छन्, तर मानिसको पुत्रले धेरै दुःख कष्ट भोगेर तिरस्कृत हुनेछ। यो चाहिँ येशूलाई थाहा थियो। मलाई मानिसहरूले कोर्रा हान्छन्, मलाई मानिसहरूले 39 कोर्रा हान्छन्, मलाई मेरो आफ्नो चाहिँ क्रुस बोकाउँछन्, मलाई त्यो कलवरीको बाटोमा धर्मराउँदै मलाई चाहिँ चर्को घाममा मैले मेरो आफ्नो क्रुस बोकेर जानुपर्नेछ, मलाई हात र खुट्टामा काँटी ठोक्छन्, मलाई यहुदीहरूले, फरिसी शास्त्रीहरूले, ढोङ्गीहरूले धेरै दुःख दिन्छन् भन्ने कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई थाहा थियो। अनि उहाँले चाहिँ यो कुरा थाहा पाउँदा पाउँदै आज चाहिँ यो प्रश्न के बोल्नुभयो त भन्दा, मानिसको पुत्रले धेरै कष्ट भोगेर अरूबाट तिरस्कृत हुनेछ भनी यसरी धर्मशास्त्रमा लेखिएको छ त भनेर चाहिँ यहाँ आफ्ना चेलाहरूलाई अथवा त्यहाँ चाहिँ येशूले वचन प्रचार गर्नुभएको छ। अब 13 ले भन्दछ, तर म तिमीहरूलाई भन्दछु एलिया आइसकेका छन् र उनको विषयमा लेखिए बमोजिम उनीसँग जे मन पर्यो तिमीहरूले त्यसै गर। एलिया यो संसारमा आइसकेका छन्, एलिया श्री पुनरुत्थान भएर आइसकेका छन्। अब तिमीहरूले एलियाको विषयमा जे राम्रो लाग्छ त्यही गर भनेर पवित्र बाइबलमा प्रभु येशू ख्रीष्टले बोल्नु भएको छ। आज हामीले आफ्नो इच्छाले होइन, परमेश्वरले आज तपाईलाई जे गर भन्नुभएको छ त्यो गर्नुहोस्। मैले हरेक वचनमा बोलेको छु, मेरो जीवनमा, मेरो वचनमा, मेरो प्रार्थनामा तपाईहरू आशिषित हुनु भयो भने यो आशिष चाहिँ परमेश्वरबाट हो। म तपाईहरूको निम्ति प्रार्थना गर्छु, तर हामी हजारौं मण्डली विश्वासीको निम्ति, हामी सम्पूर्ण हाम्रा मण्डलीको निम्ति अनि हाम्रा विश्वासीहरूको निम्ति, परिवारको निम्ति प्रार्थना गर्छौँ, तपाईँको परिवारको निम्ति प्रार्थना गर्छौँ। तर हामीलाई यो इच्छा आउँदछ, जब स्वर्गीय इच्छा परमेश्वरबाट आशिष आउँदछ अनि हामीले प्रार्थना गरेका हुन्छौँ। त्यसैले प्रभु येशू ख्रीष्टले भनेको जस्तै, तर म तिमीहरूलाई भन्दछु एलिया आइसकेका छन् र उनको विषयमा लेखिए बमोजिम उनीसँग जे मन पर्यो तिनीहरूले त्यसै गरे। आज उनको विषयमा जे मन पर्यो तिनीहरूले पनि त्यसै गरिसके पछाडि प्रभु येशू ख्रीष्ट चाहिँ आज संसारमा मानिसको पुत्र भएर जन्मिनु भएको छ। यो विश्वास, यो आशा, यो प्रेम परमेश्वरबाट आउँदछ। यो वचनले तपाईहरूलाई उत्साहमय बनाएको छ, आशिषमय बनाएको छ। अनि आजको वचनले तपाईहरू सबैजनालाई आशिष बनाइसकेको छ भन्ने कुरालाई विश्वास गर्दछु। नबुझेको खण्डहरूलाई तपाईहरूले अध्ययन गर्नुहोला। मर्कुसको पुस्तक 9 अध्यायको 2 पददेखि 13 पदसम्म यहाँहरूले अध्ययन गर्नुभयो भने अझ स्पष्टसँग बुझ्न सक्नुहुनेछ। म बोल्दै गर्दा कतै घटी कमी कमजोरी भयो भने तपाईहरूले मलाई क्षमा गर्नुहोला। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ, छोटो प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता येशू, पिता पुत्र पवित्र आत्मा तिरेक परमेश्वर, तपाई महिमाको परमेश्वर, प्रशंसा परमेश्वर, आशिषको परमेश्वर अनि तपाई अनुग्रहको परमेश्वर। हे मेरो यहोवा अब्बा पिता, शिखा रेबा मारा खवा इखा राबा सान्दा राबा लाबा खोरो रोबो लिबा, होल मेरो यहोवा, तपाई परमेश्वरको राज्य, तपाईको अनुग्रह, तपाईको उपस्थिति, तपाईको स्वर्गीय इच्छा प्रभु यो पृथ्वीमा पुरा होस्। तपाई हाम्रो असल गोठालो हुनुहुन्छ। जसरी तपाई परमेश्वर आज आफ्ना मानिसहरूसँग, आफ्ना चेलाहरूसँग देखा पर्नुभयो, तर त्यहाँ वचन प्रचार गर्दै गर्दा तपाईँ परमेश्वरलाई येशूलाई बाहेक उनीहरूले आफ्नै साथीहरूलाई पनि देखेका छैनन्। प्रभु, आज संसारका मानिसहरूले आज तपाईँ परमेश्वरलाई देख्नु पर्दछ। आज संसारका मानिसहरूले तपाईँले देखाउनु भएको बाटो देख्नु पर्दछ। आज संसारका मानिसहरूले तपाईँले देखाउनु भएको असल वचनको आशिष र वचनको तृष्णा गर्ने तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु येशू मसीह। जुन देशबाट, जुन ठाउँबाट, जुन जिल्लाबाट आजको हाम्रो प्रार्थना अनि आजको वचन सुन्नुभएको छ, हरेकलाई तपाईँ परमेश्वरले शिरदेखि पाउसम्म यो वचनले रिझाउनुहोस् प्रभु येशू। तपाईँ परमेश्वरको राज्य आओस्, तपाईँको इच्छाले हाम्रो जीवनमा पुरा गर्नुहोस् प्रभु। हामी त एउटा माटो हौँ, हामीलाई माटोको भाँडो बनाउने तपाईँ असल कुमाले हुनुहुन्छ प्रभु। तपाईँले आफ्नो इच्छाको भाँडो हाम्रो जीवनमा बनाउनुहोस्। तपाईँको स्वर्गीय इच्छा जस्तो छ त्यस्तै इच्छा यस पृथ्वीमा पुरा होस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद छ। आज म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु, यो चिसोको समयमा धेरै ठाउँमा प्रभु आज यात्रामा चिसोको कारणले मानिसहरूको ज्यान गएको छ, कतिपय मानिसहरू छटपटाइराख्नु भएको छ। हरेकको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। विश्वव्यापी रूपमा फैलिराखेको तपाईँ परमेश्वरको राज्यमा आज कतिपय ठाउँमा मण्डलीहरूमा आगजनी भइराखेको छ, आगो लगाइराखेका छन्। विश्वासीहरूमा एकदमै विभिन्न किसिमका तिनी नकारात्मक कुराहरू, फोहोर भिडियोहरू हालेर क्रिस्चियनहरूको यावत तिनी वाहियात प्रचारहरू गरेका छन्, फोहोर प्रचारहरू गरेका छन्। ती व्यक्तिहरूलाई पनि प्रभु तपाईँको रगतको ब्लेसिङको घोषणा गर्दछु। तपाईँको रगतले त्यस्ता व्यक्तिहरूको हृदयलाई छुनुहोस् अनि धुनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँको पवित्र आत्माको अगुवाई र तपाईँ परमेश्वरको सङ्गतिमा रहनलाई सबैभरि तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्नलाई सबैमा सहायता गर्नुहोस् यहोवा। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु येशू मसीह। तपाईँले बगाउनु भएको त्यो कलवरीको क्रुसको रगतले प्रभु, तपाईँले खानुभएको त्यो 39 कोर्वाको चोटले आज सबै मानिसहरू निरोगी भएका छन्। तपाईँले बगाउनु भएको त्यो रगतले प्रभु आज मानिसहरूको अपवित्र र पापलाई धुनुभएको निम्ति धन्यवाद छ प्रभु येशू। धन्यवाद छ मेरो परमेश्वर। मेरो मण्डली परिवार, हाम्रो अनलाइन सङ्गति परिवार अनि हाम्रो सम्पूर्ण युट्युब परिवार अनि सबैलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु प्रभु येशू। तपाईँ परमेश्वरको महिमा भएको होस्। तपाईँ परमेश्वरको जिउँदो उपस्थिति अनि तपाईँ परमेश्वरको अनुग्रह, जबसम्म हामीलाई तपाईँ परमेश्वरको अनुग्रहले भर्नुहुन्छ तबसम्म तपाईँ परमेश्वरको सेवा अनि सङ्गतिमा हामीलाई निरन्तर अगाडि बढाउनुहोस् भनिकन प्रार्थना गर्दछु। धन्यवाद छ मेरो यहोवा। यो सबै कुरा आजको वचन प्रार्थनाको भाग तपाईँ परमेश्वरको हातमा राख्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।